ओ यहाँ पो रहेछ त गाइज, भाइ त यहाँ पो व्यापार गर्दै बसिराख्नु।
कस्तो व्यापार चलिरहेछ?
कति पिस बेच्यो भनिरहेछ। ल व्यापार राम्रै भयो नि।
राम्रै भयो।
ल 30-40 पिस बेचेको छ मजाले है guys. कस्तो रमाइलो। Guys, welcome to my new blog. आज हामी जाँदैछौँ यसो भाइले पसल कहाँ राखेको छ त्यसको लागि हेर्नको लागि। तर भाइ चाहिँ आज भर्खर आएको छ, मार्केटमा पसल राखेको छ।
मलाई देखाइहाल्नु गाइज।
त्यो पसल अब कहाँ रहेछ म खोज्दै हिँडेको छु है गाइज। अब हेर्दैछु कहाँ रहेछ पसल उसको भाइको। अब भेटघाट पनि गर्नु पर्यो, कस्तो कति व्यापार गरेको छ, के गरेको छ। अब हामी जाँदैछ है गाइज।
नमस्ते गाइज।
कहाँ रहेछ अब भाइको पसल हामी खोज्दै हिँडेका छौँ, हेर्दैछु। एउटा भाइ त यहाँ पनि छ, यो माइला भाइ हो। अब यस्तै हो, अब हेर्दैछु अब कहाँ रहेछ। अर्को यो जेठा दाइ हो, हाम्रो जेठा दाइ हो।
उताबाट फर्किँदाखेरि लान्छ।
यो जेठा दाइको पसल हो, कस्तो के भइरहेछ। अब हामी हिँड्दै गइरहेछौँ। कहाँ रहेछ हाम्रो माइला दाइको पसल, भाइको पसल कहाँ रहेछ। अब यसो माइला दाइको पसल त देखिसकेँ। अब हामी जाँदैछौँ यसो घुमघाम। फाड्दो मार्केटको फाड्दो जे होइ होइ। त गाइज हेर्नुहोस्, मान्छे मार्केट सुनसान भइसक्यो। आज मेलाको 9 दिन भइसक्यो, व्यापार कसैको छैन बिचरा, सबैहरूको व्यापारहरू यस्तै भइरहेछ। सबैको सुक्खा छ, भदवारी लागेको छ, कसैको व्यापार छैन। हाम्रो भाइ पनि झिङ्गा मारेर बसिरहेछ, छैन व्यापार। हेर्नुहोस् यस्तै छ गाइज। हेर्नुहोस् मान्छेहरू कसैको व्यापार छैन गाइज। अब हेर्दै जाँदैछु भाइ अब कहाँ भेट्ला, म खोज्दै हिँड्दैछु। पसलहरूको पसलमा पनि व्यापार के कतिको छ हेर्दै जाँदैछु गाइज। अब के गर्ने, त्यस्तै छ। हेर्नुहोस् यहाँ जुत्ता सेलमा पनि आमामा पुरै खाली रहेछ, मान्छे छैन यार गाइज। के भएको मेलामा यस्तो? यसपालि शुक्र अन्तले गर्दा कसैको व्यापार बिजनेस भएको छैन। अब हेर्दै जाँदैछु हामी कहाँ त्यस्तो छ। भिडभाड त्यति पनि छैन। यो झुला पनि खाली खाली चाहिँ घुमिरहेछ यार मान्छेहरू बिचरा, कसैको व्यापार छैन है, पुरै खाली छ। हामी घुम्दै हिँडेका छौँ। अब कहाँ के के भेट्छ हेर्दैछु।
लाइभ देखाउँदै हिँड्नु हामी।
यसो हेर्नुहोस् गाइज, यस्तै छ पसलहरूको व्यापार स्थिति, डामाडोल छ सबैको। मेलामा आएर पनि भाल महँगो छ, तर व्यापार छैन, केही छैन, यस्तै छ गाइज। हामी अब बाउ छोरी दुईजना घुमघाम गरिरहेछौँ, रमाइलो गर्दैछौँ गाइज। मेलाको आज 9 दिन भइसक्यो। अब हामी यस्तै घुमघाम गरिरहेछौँ ब्रदर। गाइज हेर्नुहोस्, मन्दिर छेउछाउमा छ कि भाइको पसल, खोज्दै हिँडेको छु, हेर्छु कहाँ रहेछ पसल। हामी लगभग मन्दिर आइपुग्नै लागिसकेको छ गाइज। हेर्दैछु कहाँ रहेछ हाम्रो भाइको पसल। होटेलहरू पनि त खाली रहेछ यार गाइज, होटेल पुरै खाली रहेछ। आम्मामा कस्मेटिक पसलहरू त पुरै खाली रहेछ, मजा खाली रहेछ। हेरौँ यस्तो रहेछ, हेरौँ बिचरा सबैको पसलहरू खाली भइसक्यो। फुल पसलहरू बन्द छ, होटेल पनि यस्तो सुनसान छ। मेलामा पनि यस्तो सुनसान भइसकेको छ होटेल, मान्छे छैन गाइज, के गर्ने, सबैलाई तनाव छ। हामी हेर्दै हिँडेका छौँ अब कहाँ रहेछ भाइको पसल। गाइज हामी मन्दिर नजिकसम्म पनि आइसक्यो, देखेन भाइको पसल। अब चाहिँ हामी यताबाट फर्किनेछौँ। गाइज यो मेलामा पनि यस्तो दालहरू पनि बेचिरहेको छ है। हेर्नुहोस् कस्तो मजाको दालहरू छ, राम्रो राम्रो दालहरू पाउँछ यहाँ, सबै प्रकारको दालहरू छ है, सबै थोक पाउँछ। हो कसरी ए त्यो फाल्नै पर्छ बेटा, किन्नु हुँदैन, अर्को थोकमा किनिदिन्छु नि तिमीलाई। हामी घुम्दै हिँडेको छौँ गाइज। हेर्नुहोस्
नभए
एकछिन जाउँ न त उता घुमेर आउनु, त्यसपछि हेर्ने के। गाइज लगभग हामी ठुलदाईको पसलनिर आइसकेका छौँ। ठुलदाईको पनि व्यापार नभएर त्यत्तिकै तनावमा बसिराख्नु भएको छ। औ ठुलदाई के छ, मारामार छ? छैन मारामार, झिँगा मारामार है।
मारामार गरेर यसो बसिरहेको
के अनि यस्तै बिचारा यो झुला टुटिन भाँची चुटिन लागिसकेको छ, यत्रो मान्छे लोडिङ छ, झुलै भाँच्न लागिसक्यो।
के छ तपाईँ जान्छ।
गाइज यहाँ पनि रहेनछ हाम्रो दाइको पनि व्यापार एकदम सुक्खा भदवारी लागेको छ। दाइ पनि अब यस्तै स्याड भएर बसेको छ, व्यापार नभएर तनाव छ दाइलाई पनि, के गर्नु। अब जाँदैछु, अब अर्को भाइलाई खोज्दै हिँडेको छौँ हामी।
त गाइज हामी के गर्न आएको, यहाँ छोरीले अब यो माथि चढ्ने रे, त्यसको लागि अब खेल्नको लागि एकदम र त्यो गर्न जिद्द गर्न थाल्यो। अब छोरीलाई खेलाउँदैछु, त्यसपछि भाइलाई खोज्ने कार्य सुरु गर्छौँ।
मजाले अब छोरी सिक्रिँदै रहेछ, अब हेरौँ। गाइज आयो आयो छोरी आउँदैछ, आइज बेटा, आइज आइज ल, ओ आयो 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 आयो। रमाइलो भएछ छोरीलाई, एकदम मजा भइरहेछ गाइज। यसो छोरीलाई पनि रहर पुरा गर्दैछु, घुमघाम गर्न पनि आइसक्यो। भाइलाई खोज्दा खोज्दा यहाँ आइपुग्यो। यो ठाउँमा पनि भाइ छोरी चाहिँ रमाइलो गर्न थाल्यो। अब चढ्नु भन्यो भनेर ल जिद्द गर्न थाल्यो, ल चढोस् भनेर। बुनुहरू हेर्नु त कस्तो मजाले घुमिरहेको छ गाइज। हेलो, कस्तो रमाइलो भयो। अब यो हाम्रो मालदाई हो। यो मालदाईले कति पिस बेच्नु भएको छ सोध्दैछु। कति व्यापार गर्नुभएको छ?
हाँसेरै भएको दिन गइरहेछ गाइस।
कति पिस बेच्नु भयो त
गाइज?
खाम्ने हेर्नुहोस् है,
आज? दाई मालदाईले एकदम मार्केट फाड दिएछ है गाइज।
फाड्यो
खान्न
हेर्नुहोस्, ए 50 रुपियाँमा टोपी बेचेर मार्केटै पुरै फाड दिएछ।
50 रुपियाँमा टोपी बेचेर फाट्छ। 50 रुपियाँ बहिनी टोपी 50,
50 मात्र।
ल हाइनेक 500को दुईवटा दिइरहेछ। आमामा कस्तो राम्रो गाइज, राम्रो हाइनेक छ है।
500को दुईवटा
हजुरहरूलाई पनि चाहियो भने हाम्रो दाइलाई मालदाईले सम्झिनु होला है।
टोपी 50 रुपियाँ टोपी।
उहाँ नै हो मालदाई। जाउने त ए
हेलो गाइस, म साँखु मेला आइसकेको छु, हजुरहरू पनि आउनु होला नभुलेर।
अब भाइलाई खोज्दै हिँडेको छु, भाइ कहाँ रहेछ भनेर। ओ यहाँ पो रहेछ त गाइज, भाइ त यहाँ पो व्यापार गर्दै बसिराख्नु।
कस्तो व्यापार चलिरहेछ?
कति पिस बेच्यो भन? मारामार गरे क्या हो? आज मेरो भाइले जम्मा धेरै बेचेको छैन, 50 पिस मात्रै क्रस भएको छ गाइज। राम्रै व्यापार गरेछ जे भयो नि। भाइको पसल पुरै मेलाभरि खोज्दा खोज्दा बल्ल तल्ल यहाँ भेटाएको रहेछ के, यहीँ रहेछ। ल व्यापार राम्रै भयो नि।
राम्रै भयो।
ल 30-40 पिस बेचेको छ मजाले है गाइज। राम्रो मार्केट चाहिँ आज फाड दिएछ, फाड दिएछ मार्केट।
10 पिस मैले मात्र पिस
यो मिना कुमारी पनि अब सँगसँगै आयो खोज्दै, बल्ल तल्ल भेटाएको छ है। गाइज हेर्नुहोस्, यहाँ हाम्रो दिदी पनि मारामार व्यापार गर्दै हुनुहुन्छ।
ल।
पुरै मारामार भइरहेछ है व्यापार।
चिया छैन भनेको छैन अझ पनि लग्यो त फेरि 5को ब्ल्याक कफी
हेर्नुहोस् दिदी कति पिस व्यापार भयो?
जम्मा तौली 3 पिस भयो।
ल तौली जम्मा 3 पिस बेच्नु भएको छ गाइज। योभन्दा बढी के बेच्नु पर्यो है मेलामा?
साँखुको मेलामा
जम्मा भाडा सस्तो छ, एकदमै सस्तो छ। जामा 1 लाख त हो नि महिनाको, यति ठाउँको।